आजभोलि म वाचन गर्न गइरहेकी छु सामाजिक लोकतन्त्र पार्टी नेपालको सङ्घीय सदस्य श्री भीमकुमारी राईज्यूले लेख्नुभएको कविताबाट। शीर्षक रहेको छ निरन्तर चल्छ क्रान्ति यहाँ। सकिँदैन क्रान्ति कहिले यहाँ, रोकिँदैन क्रान्ति कहिले यहाँ, निरन्तर चलिरहन्छ क्रान्ति यहाँ, मिल्दैन शान्ति जहिले यहाँ, मिल्दैन शान्ति जहिले यहाँ। आयो यहाँ आयो यहाँ प्रजातन्त्र आयो, बहुदल आयो, लोकतन्त्र अनि गणतन्त्र आयो यहाँ, राजतन्त्र हरायो, आयो यहाँ आयो यहाँ स्वतन्त्र आयो, संविधान आयो, उही शासकहरूको आयो। शोषणमाथि शोषण भयो यहाँ, महिला र दलित अनि जनजातिहरूले के पायो यहाँ? त्यसैले निरन्तर चल्छ क्रान्ति यहाँ, निरन्तर चल्छ क्रान्ति यहाँ। सकिँदैन क्रान्ति किन यहाँ, रोकिँदैन क्रान्ति किन यहाँ, जातिमा भेदभाव चलेको छ यहाँ, धार्मिकता दबाव अनि वर्गीय खेलबाड खेलेको छ यहाँ, अनायासै मारिएका छन् वीर योद्धाहरू, हाँसी हाँसी लुटिएका छन् नारीहरू, भएका छन् टुकुरा बालकहरू यहाँ, बेसहारा बनेका छन् वृद्ध वृद्धाहरू यहाँ। त्यसैले निरन्तर चल्छ क्रान्ति यहाँ, निरन्तर चल्छ क्रान्ति यहाँ। रोकिँदैन क्रान्ति किन यहाँ, निरन्तर चल्छ क्रान्ति किन यहाँ, खानेले खान्छन् गोरु, कुकुर र बिरालो जेसुकै खान्छन्, नखाए खसी के हुन्छ यहाँ? धर्मको लडाई, वर्गको लडाई, जातिको लडाई नलडे के हुन्छ यहाँ? चाल पाउँदैनन् मान्छेलाई मारेको, चाल पाए पनि चुप लाग्छन् यहाँ, थाहा पाउँदैनन् गरिबलाई मारेको, थाहा पाए पनि लात हान्छन् यहाँ। तर धर्मको नाममा थुन्छन् यहाँ। त्यसैले निरन्तर चल्छ क्रान्ति यहाँ, निरन्तर चल्छ क्रान्ति यहाँ। सकिँदैन क्रान्ति कहिले यहाँ, रोकिँदैन क्रान्ति कहिले यहाँ। नेपाल नेपाल चार जात 36 वर्णको फुलबारी होइन नेपाल, नेपाल न्याय र समानको के फुलबारी हो नेपाल, आदिवासीहरूको मूल थलो हो नेपाल। त्यसैले निरन्तर चल्छ क्रान्ति यहाँ, निरन्तर चल्छ क्रान्ति यहाँ। सकिँदैन क्रान्ति कहिले यहाँ, मिल्दैन शान्ति जहिले यहाँ, निरन्तर चल्छ क्रान्ति यहाँ, निरन्तर चल्छ क्रान्ति यहाँ। धन्यवाद।